सेयर बजारमा पूर्ण स्वचालित कारोबार सुरु भएको 4 महिना भयो, तर 19 करोड रुपैयाँ खर्चेर लागू गरेको अनलाइन प्रणालीमा यो अवधिमा त्रुटि नै त्रुटि देखिएको छ।
कात्तिक २० गते औपचारिक कार्यक्रम नै गरेर अनलाइन कारोबार प्रणाली सुरु भयो, तर सुरुका केही दिन वास्तविक कारोबार भएको नै देखिएन। यसपछि लगानीकर्ता नेपाल स्टक एक्सचेन्ज नेप्से घेर्न पुगे। सेयर मूल्य एक दिनमा 10 प्रतिशतसम्म मात्र बढ्न सक्ने भए पनि पुस ३० गते माथिल्लो तामाकोसीको सेयर मूल्य ५० प्रतिशतले बढेको देखियो। नेप्सेको कारोबारमा आइतबार फेरि समस्या देखियो, जसका कारण दिउँसो १२ बजेर ४६ मिनेटपछि कारोबार नै हुन सकेन। नेप्से भने सफ्टवेयरमा कुनै समस्या नरहेको तर मानवीय त्रुटि र नेटवर्किङको समस्याले समय समयमा कारोबारमा गडबडी भएको बताउँछ।
यो बजारमा जस्तो हल्ला छ, यो सफ्टवेयरमा समस्या छ भन्ने हल्ला त्यो म मान्दिनँ। सफ्टवेयरको समस्या होइन। तपाईँले जुन तामाकोसीको भन्नुभयो, तामाकोसीको पहिलो दिन 50% रेन्जमा कारोबार हुन्थ्यो, दोस्रो दिन 2% रेन्जमा कारोबार हुने र त्यो सफ्टवेयरलाई इनपुट दिँदा ह्युमन एरर भएको हो। पहिलो दिनको कारोबार जुन 50% रेन्जमा छ त्यही 50% रेन्जमा रहेर एज युजुअल कारोबार भएको अवस्था हो। त्यो बेला पनि तपाईँको 5 मिनट मात्रै हो, 5 मिनटपछि थाहा पाउने बित्तिकै हामीले त्यसलाई ब्लक गरेका थियौँ।
नेप्सेले अनलाइन प्रणालीका लागि १९ करोड रुपैयाँ खर्चेको थियो। पूर्ण स्वचालित भनिएको यो अनलाइन निर्माणको जिम्मा वाइको कम्पनीले लिएको थियो। सफल परीक्षण भई प्रयोगमा आएको सफ्टवेयरको साटो नेप्सेले नयाँ सफ्टवेयर बनाउन लगाएको हो, जसका कारण उक्त सफ्टवेयरको गुणस्तरमाथि प्रश्न उठेको छ।
यो कुनै अन्तर्राष्ट्रिय स्तरको त्यस्तो निकै नै स्ट्यान्डर्डको सफ्टवेयर होइन, जस्ट ब्राउजर बेस्ड सफ्टवेयर हो। यो अनलाइन लन्च भइसकेपछि बीसौँ पटक समस्या आइसकेको हामीले देखेका छौँ। कुनै साना समस्या, कुनै ठुला समस्या गरेर धेरै समस्याहरू आइसकेको छ र यति लामो पिरियड हुँदाखेरि पनि त्यो समस्याको समाधान हुन नसक्दाखेरि हामीले चाहिँ जुन वाइको कम्पनी हो जसले चाहिँ यो सफ्टवेयरको कन्ट्र्याक्ट लिएर यो सफ्टवेयर डिजाइन गरेको थियो, उसको क्यापाबिलिटीमा नै प्रश्न चिन्ह खडा गर्नुपर्ने स्थिति आएको छ।
कारोबारमा पटक पटक समस्या देखिनुले अनलाइन प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठेको छ। यसैले नेप्सेले ढाकछोप गर्ने भन्दा आगामी दिनमा त्रुटि आउन नदिनेतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।